सद्य मान्छेलाई आफ्नै मृगौला बेच्ने गरी दिमाग खाइदिने तस्करहरू काठमाडौँमा कति छन्। भर्खरै एउटा सिन्धुलीको पुरुषको त्यसै गरी आफ्नै मृगौला बेच्ने स्थितिमा तस्करहरूको ग्याङले पुर्याए। एक सनसनीपूर्ण घटनाको कथा पुरै थाहा पाउनु भयो भने तपाईको होस हवास उड्न सक्छ र शरीरको रगत उम्लिन सक्छ। सिन्धुलीका एक पुरुष जसको नाम वतन गोप्य राख्दै प्रहरीले बबरमहल 26 भनेको छ। तपाईलाई घटनाको सिलसिला बताउन सहज होस् भनेर हामीले काल्पनिक नाम हरि राखेका छौँ। हरि ज्याला मजदुरी गरेर जीविकोपार्जनका साथै परिवारको पालन पोषण गर्दै थिए। काम भएको समयमा दैनिक 1000 रुपैयाँसम्म आम्दानी गर्ने गरेका हरिले सधैँ काम पाउन मुस्किल पर्थ्यो। आफूले गरेको कामले दैनिक गुजारा चलाउन समस्या हुन थालेपछि जागिरको खोजीमा थिए। त्यसै क्रममा एकजना व्यक्तिले उनलाई भारतमा आकर्षक रोजगारी लगाइदिने भन्दै प्रलोभन दिए। नेपालको कठिन काम गरेर राम्रो कमाई हुन नसकिरहेका बेला हरि सहजै उक्त व्यक्तिले गरेको प्रस्ताव स्वीकार गर्न पुगे र भारत जाने निधो गरे। झन्डै एक महिना अघि उनलाई काठमाडौँको कोटेश्वर स्थित आकाशे पुलबाट गाडीमा चढाएर कलङ्की हुँदै नेपाल भारत सीमा नजिक भैरहवा पुर्याए। त्यसपछि उनलाई भारतको चण्डीगढमा रहेको गिरोहको अपार्टमेन्टमा पुर्याइयो। त्यहाँ पुर्याइएको भोलिपल्ट उनको मेडिकल जाँच गरियो। त्यहाँ थिए समीर नेपाली र राकेश नेपाली। उनीहरूले हरिलाई एक महिनासम्म जागिर नै लगाएनन्। बरु त्यहाँ पुर्याइएपछि सुरु भयो हरिलाई त्यहाँ पुर्याउनुको वास्तविक खेल। सुरुमा मृगौला बेचबिखन गर्ने गिरोहले उनलाई एउटा मृगौला बिक्री गरे बापत आकर्षक रकम 6 लाख रुपियाँ हात लाग्ने भन्दै मृगौला निकाल्दैमा केही फरक नपर्ने, आफूले पनि निकालेको भन्दै दिमागमा मृगौला बिक्रीको कुरा घुसाए अनि बेच्नका लागि प्रस्ताव पनि गरे। फकाए, फुल्याए, अनेक तिगडम अपनाए, तर गिरोहको प्रस्ताव हरिले इन्कार गरिरहे। आफ्नो मृगौला कुनै पनि हालतमा नबेच्ने, बरु आफूलाई नेपाल फर्काइदिन अनुनय विनय गरिरहे, हात जोडे, तर गिरोहले उनको अनुनय सुनेनन्, बरु जसरी पनि मृगौला झिकेरै छाड्ने रणनीतिमा लागे। उनलाई विभिन्न डर, त्रास, धम्की पनि दिइयो। अन्तिममा उनीहरूले हरिलाई बेहोस पार्ने औषधि दिएर नाम नखुलेको मेडिकलमा गत साउन 9 गते बायाँ मृगौला झिकियो। मृगौला झिकिसकेपछि गिरोहले गाडीमा हालिदिए र उनी बेहोस अवस्थामै काठमाडौँको कलङ्कीमा झरे। काठमाडौँ झर्दासम्म आफ्नो मृगौला झिकिएको कुरा उनले पत्तै पाएनन्। काठमाडौँ आएपछि पीडित केही दिन आफन्तकोमा बसे र केही पैसा सापडी गरेर गाडी भाडा जुटाएर सिन्धुली स्थित आफ्नै घर पुगे। घर पुगेको केही दिनपछि मृगौला झिकिएको घाउ दुख्न थाल्यो। नजिकैको अस्पतालमा चेक जाँच पश्चात बल्ल हरिले आफ्नो मृगौला झिकिएको जानकारी चाल पाए अनि छाँगाबाट खसे जस्तै भए। उनी केही सोच्न सकेनन्। उनको जिउ काम्न थाल्यो, शरीरबाट खल खल पसिना बग्न थाल्यो। त्यसपछि उनको पीडादायी घटनाका विषयमा स्थानीय सञ्चार माध्यमहरूबाट समाचारहरू सम्प्रेषण भएपछि नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले घटनाको जानकारी लियो र पीडितलाई झिकायो।
पीडितलाई भारतमा रोजगारीको आकर्षक रोजगारी र चाहिँ तलबको प्रलोभन दिएर भारतको नयाँ दिल्ली स्थित कुनै क्लिनिकमा लगेर केही समय राखेर मेडिकल परीक्षणहरू गरेर चाहिँ झुक्यान र प्रलोभनमा पारेर निजको चाहिँ मृगौला झिकिएको भन्ने जाहेरीको बेहोरा छ। सुरुमा भनेर निवेदन भन्दा पनि उहाँ पीडित चाहिँ उहाँको मृगौला झिकिसकेपछि काठमाडौँ आउनु भएको र उहाँको आफन्तमा केही दिन बसिसकेपछि आफ्नो निजी वासस्थान सिन्धुली गइसकेपछि त्यो जुन घाउ थियो त्यो घाउमा फेरि चाहिँ पीडा भइसकेपछि नजिकको क्लिनिकमा गइसकेपछि मृगौला झिकिएको भन्ने थाहा भएपछि त्यहाँको लोकल मिडियाबाट केही चिजहरू चाहिँ समाचारहरू सम्प्रेषण भए। त्यस पछाडि हाम्रो ध्यान आकृष्ट भयो र पीडितलाई यस कार्यालयमा झिकाइएर यहाँ जाहेरी परिसकेपछि अनुसन्धान सुरु गरिएको।
प्रहरीले दोषीलाई कारबाही गर्ने र न्याय दिलाउने आश्वासन दिएपछि बल्ल हरिले आफूलाई भारत पुर्याउने व्यक्ति विरुद्ध जाहेरी दिए। मानव अङ्ग निकालेर बेच्नु जस्तो गम्भीर प्रकृतिको अपराधका दोषीलाई पक्राउ गर्न ब्युरोले तदारुकताका साथ अनुसन्धान पनि थाल्यो र केही दिनभित्र 3 जना पक्राउ परे। पक्राउ पर्नेमा काभ्रेको पाँचखाल नगरपालिका 10 स्थित कुमार भनिने 35 वर्षीय राजकुमार परियार, नुवाकोट स्थित बेलकोट नगरपालिका 9 का 24 वर्षीय समीर नेपाली र नुवाकोट बेलकोट 4 का 47 वर्षीय राकेश नेपाली रहेको ब्युरोले विज्ञप्ति जारी गरेर जानकारी दिएको छ। पक्राउ परेका व्यक्तिहरूलाई मानव बेचबिखन तथा ओसार पसार मानव अङ्ग बेच्न नहुने कानुन विपरीतको कसुरका साथै सङ्गठित अपराधमा अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको ब्युरोले जानकारी दिएको छ।
हाम्रो आशंका यो मुद्दामा हामीले पक्राउ परिआएका प्रतिवादीहरूलाई सङ्गठित अपराध निवारण ऐन 2070 बमोजिम म्याद थप गरेर कारवाही गरेका छौँ र यसमा चाहिँ हाम्रो आशंका र अहिले प्राइमा फेसिया प्रथम दृष्टिमै कसुरदारहरूको कसुरमा प्रस्तुत वारदातमा कस्तो संलग्नता थियो भन्दाखेरि 3 वा 3 भन्दा बढी मानिसहरूको संलग्नता देखिएको र आपराधिक गिरोह भएको चाहिँ हामीले आशंका गरेका छौँ।
यो घटनामा गिरोह नै रहेको आशंकासहित ब्युरोले अन्यको पनि खोजी कार्य जारी राखेको छ। अहिलेसम्मको अनुसन्धानबाट नेपाल र भारतमा रहेको गिरोहले योजनाबद्ध तवरले आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई प्रलोभनमा पारेर मृगौला झिकेर चर्को मूल्यमा बेच्ने गरेको पाइएको छ। आर्थिक अवस्था कमजोर रहेका व्यक्तिहरूको पहिचान गरी आकर्षक रोजगारी लगायतको आर्थिक प्रलोभन देखाएर भारतमा पुर्याउने र त्यहाँ पुर्याएपछि योजनाबद्ध रूपमा मृगौला झिक्ने गरेको तथ्य फेला परेको छ। यो गिरोहले नै विभिन्न जिल्लाबाट अन्य थुप्रैको मृगौला झिकेर बेचबिखन गरेको प्रारम्भिक अनुसन्धानबाट प्रहरीले पत्ता लगाएको छ। कसुर प्रमाणित भएमा कस्तो हुन्छ त कारबाही? मानिस किन्ने वा बेच्नेलाई 20 वर्ष कैद र 2 लाख रुपियाँसम्म जरिवाना। प्रचलित कानुन बमोजिम बाहेक मानिसको कुनै अङ्ग झिक्नेलाई 10 वर्ष कैद र 2 देखि 5 लाख रुपियाँसम्म जरिवाना। मानव ओसार पसार गर्नेलाई अधिकतम 10 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना। त्यस्तै मानव तस्करी गर्नेलाई 7 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुनेछ। अहिले पक्राउ परेकाहरूलाई माथि उल्लेखितका साथै सङ्गठित अपराधमा पनि अनुसन्धान भइरहेको छ। रोचक त के छ भने पक्राउ परेकाहरू पनि विगतमा आफ्नै मृगौला बेचेर गिरोहमा लागेको पाइएको छ। उनीहरूले पीडितहरूलाई आफूहरूले पनि मृगौला बेचेको र स्वस्थ रहेको भन्दै प्रलोभनमा पार्ने गरेको ब्युरोको भनाइ छ। विगतमा मृगौला तस्करी गर्ने गरेका घटनाहरू सार्वजनिक हुँदै गएका छन्। मानव बेचबिखन नियन्त्रण र रोकथामका लागि ब्युरोले आवश्यक तदारुकता देखाएको दावी गरेको छ।
हामी सामान्यतया मानव बेचबिखन तथा ओसार पसार विरुद्धका कसुरहरू विरुद्धको लडाइँमा चाहिँ चारवटा पी भन्ने नीति छ। त्यसमा प्रिभेन्सन, प्रोसिक्युसन, प्रोटेक्सन र पार्टनरसिप भन्ने छ। ल इन्फोर्समेन्ट एजेन्सी अथवा कानुन कार्यान्वयन गर्ने निकाय भएको हिसाबले ती रणनीतिहरूलाई हामीले आफ्नो कार्ययोजनाहरूमा समावेश गर्ने गरेका छौँ र यसमा सबै सरकारवालाहरूको उत्तिकै भूमिका रहन्छ यो अपराध रोकथाम नियन्त्रण गर्नलाई र क्रिमिनल नेटवर्कहरूलाई डेस्ट्रोइङ गर्ने हाम्रो मूल प्रतिबद्धता रहन्छ।
विगत केही समय यता मृगौला तस्करीको घटना खासै सुनिएको थिएन, तर अहिले सिन्धुलीका व्यक्तिको मृगौला तस्करी भएको घटना बाहिर आएसँगै थप चुनौती बढेको छ।
यस वारदातमा चाहिँ पीडितको जाहेरी यस कार्यालयमा परिसकेपछि यस मुद्दालाई हामीले सङ्गठित अपराधको दृष्टिकोणबाट चाहिँ केही आरोपीहरूलाई पक्राउ गरेर चाहिँ म्याथप गरी अनुसन्धान सुरु गरिएको छ। पीडितलाई भारतमा रोजगारीको आकर्षक रोजगारी र चाहिँ तलबको प्रलोभन दिएर भारतको नयाँ दिल्ली स्थित कुनै क्लिनिकमा लगेर केही समय राखेर मेडिकल परीक्षणहरू गरेर चाहिँ झुक्यान र प्रलोभनमा पारेर निजको चाहिँ मृगौला झिकिएको भन्ने जाहेरीको बेहोरा छ।
कस्तो दृष्टि पनि आयो।
सुरुमा भनेर निवेदन भन्दा पनि उहाँ पीडित चाहिँ उहाँको मृगौला झिकिसकेपछि काठमाडौँ आउनु भएको र उहाँको आफन्तमा केही दिन बसिसकेपछि आफ्नो निजी वासस्थान सिन्धुली गइसकेपछि त्यो जुन घाउ थियो त्यो घाउमा फेरि चाहिँ पीडा भइसकेपछि नजिकको क्लिनिकमा गइसकेपछि मृगौला झिकिएको भन्ने थाहा भएपछि त्यहाँको लोकल मिडियाबाट केही चिजहरू चाहिँ समाचारहरू सम्प्रेषण भए। त्यस पछाडि हाम्रो ध्यान आकृष्ट भयो र पीडितलाई यस कार्यालयमा झिकाइएर यहाँ जाहेरी परिसकेपछि अनुसन्धान सुरु गरिएको। त्यस्तो होइन, उहाँको जाहेरीको बेहोरामा चाहिँ उहाँलाई पहिले रोजगारीको प्रलोभन देखाएर लगियो, लगिसकेपछि केही अवधि बसिसकेपछि उहाँको चाहिँ मेडिकल परीक्षणहरू गरियो र परीक्षण गरिसकेपछि करकापमा पारेर उहाँको चाहिँ मृगौला निकालिएको भन्ने जाहेरीको बेहोरा छ। अहिले पक्राउ परिआएका प्रतिवादीहरूको सङ्ख्या 3 छ। निजहरूलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 छ, त्यस अन्तर्गत मानव बेचबिखनको कसुर छ र त्यो कसुरमा प्रचलित कानुन बमोजिम बाहेक मानव अङ्ग झिक्न नहुने भन्ने चाहिँ निषेध गरिएको कार्य छ। त्यही कानुनको दफा बमोजिम उहाँहरूले म्याद थप गरेर अनुसन्धान सुरु गरिएको। हाम्रो आशंका यो मुद्दामा हामीले पक्राउ परिआएका प्रतिवादीहरूलाई सङ्गठित अपराध निवारण ऐन 2070 बमोजिम म्याद थप गरेर कारवाही गरेका छौँ र यसमा चाहिँ हाम्रो आशंका र अहिले प्राइमा फेसिया प्रथम दृष्टिमै कसुरदारहरूको कसुरमा प्रस्तुत वारदातमा कस्तो संलग्नता थियो भन्दाखेरि 3 वा 3 भन्दा बढी मानिसहरूको संलग्नता देखिएको र आपराधिक गिरोह भएको चाहिँ हामीले आशंका गरेका छौँ।
हजुर, जस्तो उहाँलाई लाँदाखेरि चाहिँ पहिला पोखराबाट लगियो भन्ने छ, अहिले काठमाडौँबाट भन्ने छ। जसरी लगेको रुटहरू बारेमा केही जानकारी छ?
होइन, हामीले अब मिडियामा आएको कुराहरूलाई बुझ्ने कुरा भएन, जानकारी लिने गरेका हौँ, त्यसलाई चाहिँ नोटिसमा राखेका छौँ। कुरा के हो भनेदेखि जाहेरीमा परेको व्यवहार उहाँको इनरुट के थियो भन्दाखेरि काठमाडौँबाट कलङ्की हुँदै भैरवा र भैरवाबाट चाहिँ नेपाल भारत बोर्डर पार गरेर दिल्ली पुर्याइएको हो। इनरुट चाहिँ उहाँको त्यो थियो।
हजुर। जस्तो यसमा यसरी जस्तो अब हाम्रो देशमा धेरै रोजगारी छैन होइन, अब कतिपय यस्ता अरू खाले पनि प्रब्लम गरेर प्रब्लम देखाएर चाहिँ लैरहेको छ अरू पनि।
नियन्त्रण गर्नको लागि चाहिँ नेपाल सरकार र खास गरी ब्युरोले के काम गरिरहेछ?
हामी सामान्यतया मानव बेचबिखन तथा ओसार पसार विरुद्धका कसुरहरू विरुद्धको लडाइँमा चाहिँ चारवटा पी भन्ने नीति छ। त्यसमा प्रिभेन्सन, प्रोसिक्युसन, प्रोटेक्सन र पार्टनरसिप भन्ने छ। ल इन्फोर्समेन्ट एजेन्सी अथवा कानुन कार्यान्वयन गर्ने निकाय भएको हिसाबले ती रणनीतिहरूलाई हामीले आफ्नो कार्ययोजनाहरूमा समावेश गर्ने गरेका छौँ र यसमा सबै सरकारवालाहरूको उत्तिकै भूमिका रहन्छ यो अपराध रोकथाम नियन्त्रण गर्नलाई र क्रिमिनल नेटवर्कहरूलाई डेस्ट्रोइङ गर्ने हाम्रो मूल प्रतिबद्धता रहन्छ।
जस्तो अब उहाँले चाहिँ न्याय पाउनुहुन्छ भन्ने आशा गरौँ पीडितले।
पक्का पाउनुहुन्छ। धन्यवाद।